रिठेलाई सबै
भन्नुभएको छ। Thank you.
यहाँको भात खाएको
यहाँको भाषा च्यालेन्ज हान्ने झेली चाहिँ गर्न पाइँदैन होइन।
कस्तो घोरे यार तपाईँको लास्टै भिडियो बनाउँछु अब। मेरो मामु चाहिँ यहाँ स्पोर्टमै भेट्न आउनु भएछ मलाई, बहिनी र मामु। नमस्ते, welcome back to my channel. आज चाहिँ म छु हर्के हलदार स्टुडियो। हजुरहरूले अघिल्लो भिडियोहरूलाई चाहिँ एकदम धेरै माया गरिदिनु भएको छ, त्यही भएर आज पनि यसो अलिअलि भ्लगहरू बनाऊँ भनेर सोचिरहेको छु। रिठे सर आइसक्नु भएको छ, अब उहाँले के भन्नुहुन्छ, मेरो इन्ट्रो नै फेल खायो, अब फेरि खिच्नु, भिडियो बनाउँदै थिएँ क्या।
तपाईँलाई एउटा कुरो भन्नुपर्ने छ मैले,
भन्नुहोस्, यहीँ भन्नुहोस्, त्यो लुकेर भन्नु हुँदैन।
प्रतीक्षाको फल मिठो हुन्छ, अहिले पछि भन्छु है।
कस्तो होला ल, उहाँको के कुरा हो चाहिँ अहिले म फेरि गएर सुन्छु, फेरि भेटौँ है, बाई बाई।
आफ्नो बनाउन सकिनँ तबसम्म।
टाउकोमा के हो टुटिलको यस्तो?
हजुर
टाउकोमा टुटिलको के हो यस्तो?
घाउ,
अस्ति नै मेरो ससुराली घर देखाएको थियो।
ए अँ तपाईँको बाउले बनाएको घाउ,
आमा तपाईँको बाउ? What do mean by तपाईँको बाउ? तपाईँको बाउ भनेपछि त मेरो उता ड्याडी जानुहुन्छ फेरि, तेरो बाउ भन्नु।
ए अँ तेरो बाउ,
निशा त तँ हो नि त।
तेरो बाउले बनाएको घाउ हो।
सुटिङ नगरी नहुने त्यसो भए सन्चै छ नि, केही छैन।
फोन खस्यो है, फोन खस्यो। ऐ तल बोलाइरहेको छ, बोल्दैन भने हिँड्यो रे आज।
जाउँ न नानी।
भन्नु त
देब्रे हात सिरानी हालेर मेरा खोकिलामा निर्धक्क निदाउँ चेष्टा आजबाट।
खै टुटिलको देखाउनु। ए टुप्पी देखियो, सेट
हो र?
देखाइदिएँ मैले, झुक्काएर टुप्पी देखाउनै खोजेँ अब। आज हामी नयाँ घरमा छौँ। तपाईँले मलाई अघि के भन्छु भने खुसुक्क
ए खुसुको भन्छु भनेको थिएँ।
खुसुक्क भन्छु भनेको भिडियोमा पब्लिक गरिदिन्छु।
आज हामी चाहिँ ठ्याक्क हाम्रो यहाँ खाना खाने ब्रेक भएको छ होइन। आज चाहिँ हामी यहाँ खाना चाहिँ च्यालेन्ज गरेर खाउँ रिठेर निसाले।
यहाँको भात खाएको
यहाँको भाषा च्यालेन्ज हान्ने हो।
गुड, साँच्चीकै रमाइलो लाग्यो मलाई एक्कासी। कबड्डी रहन्छ फेरि आज चाहिँ बिजोग भएछ नि त हाम्रो।
के भएर
ख्याच्च बसेर खाँदा छिटो छिटो खाना पाउँथ्यो त होइन।
होइन के हुन्न
ठिक छ। मनोज सर चाहिँ चिकन खानुहुन्न, दाल खानुहुन्छ, तरकारी छ अनि गुन्द्रुक छ। म चाहिँ मासु अलिक बढी होइन, ए दाल खान नि त म पनि, म चाहिँ दालको सट्टा मासु च्यालेन्ज गर्ने होइन त। खै तपाईँको भात कति छ? तर तपाईँले घटाउनु भयो थाहा छ, झेल्ली
के को घटाउनु मेरै बेसी छ अझ।
झेल्ली त्यस्तो झेल्ली गर्नु पाइँदैन।
हो सही भन्नु, झेली चाहिँ गर्न पाइँदैन होइन।
कस्तो घोरे यार तपाईँको लास्टै हान्नु। ल है त एकछिन है, कस्तो गर्मी भइसक्यो म त सजिलो बस्छु।
ल सुरु गर।
अलिक पछाडि आउनु पऱ्यो, भुइँमा बस्नु के भयो त, भुइँमा राख्नु न हात कसरी खानु है, अलिकति पछाडि आउनु ल, थोरै अब अलिकति ल भयो
कस्तो तपाईँ ल
एकछिन है त।
किन एकछिन नै सुरु गरिहाल्नु
भन्नु न, 3 2 1 को त भन्नु पऱ्यो। ल है त, रेडी 1 2 3 गो। ल खानु खानु, आरामले खाएको हेर न, जितिहाल्छु भनेर होला।
होइन, त्यस्तो त जितिहाल्छु भन्ने त छैन।
आथा ताता बर्बाद तातो रहेछ नि त।
भात
लास्टमा चाहिँ भिडियो भइरहेको रहेछ अरे।
भइ त रहेछ, तर तपाईँहरूलाई अब एङ्गल चाहिँ मनपर्छ कि पर्दैन भन्ने
ठिक छ ठिक छ
यो के खाना कम्पिटिसन हो?
हो खमे दाइ तपाईँ
अँ नि
ल खाना खाउँ त।
पनि आमा
त्यो बेसी भयो।
फेरि एकजनालाई मात्रै देख्यो दियो भनेर भिडियो आउला होइन, भिडियोमा चाहिँ दुईजनाले दिनुपर्ने होला होइन। फेरि अर्को भाइ पनि बसिरहेको छ यार, एक पिस पनि टेस्ट गर।
खसी है खसी, खमे दाइको हातबाट खसी आयो।
दाइ खोइ त तपाईँले दिएको त खोइ
ए यार अरू सबै भयो होइन, मेरो घरको त्यो साग चाहिँ भएन छ क्या।
यहाँ कुखुराको
कम्पिटिसनमा थप थप भयो क्या धेरै।
अँ
ए बसन्त पनि छ
है भन्छ सौता छोरो म त
ल पसिना आयो मलाई।
तिमीहरू भन्दा म फर्स्ट।
तपाईँ त अब खाना च्याम्पियन हुनुहुन्छ नि।
यसो जाऊ त।
मनोज सरले खानै छोडिहाल्नु भएको आज।
होइन, मासु
उको हात के हो चाहिँ म जितेछु भन्छु, हाऱ्यो भने भन्दिनँ।
कस्तो हो झेली?
मनोज दादालाई त बिरामीले खाना खाएको जस्तो देखिरहेछ
है।
हो र?
त्यो टाउकोमा।
अनि फेरि मासु पनि नखाएको, बिरामीले खाएको जस्तो त भयो।
हो यार।
तपाईँले मासु खानु छोड्यो?
चट्टै नि।
हल्का।
ए कुखुराको छोड्नु भएको हो?
उयो दिनु है, भाँगा नि खानु।
म त झन् पानी खाइरहने बानी।
पानी खानै भएन नि।
भरे।
भर्के।
औषधि
भरे।
बसन्त, ओ बसन्त, त्यो मेचो उसलाई लगेर दिएर मलाई मेच दिएर छिटो
गुन्द्रुक पनि धेरै परेछ हौ मलाई त।
आमाले।
पहिला
गुन्द्रुक चाहिँ नखाँदा नि हुने है।
हो, गुन्द्रुक खानुहुन्छ? आफै आफैकै बिच बिचमा नियम बनाउनु। भातै खानु
पानी खान पाइ कि नपाई?
नपाई नपाई।
बा, अचार ल्याउनु अलिकति।
भात भात खानु पाइ।
उयो अगाडिपट्टि नहिँड्नु न।
बा, अचार।
डाइरेक्ट अझै फेरि दाइको फेरि यस्तो।
हो।
के हो?
Don't disturb.
के हो?
भन्यो भने गाली खाएर अहिले।
भाले आयो भाले।
यत्रो अचार बनाउनै नपर्ने है, किन यत्रो
मैले मासु नचकाए नि केही हुन्न।
किन?
होला जस्तो मासु खानु।
तपाईँ
हड्डी चाहिँ चामडा।
के अचार बनाएको छ? त्यो राम्रो भरेर राख्थ्यो अब अचार। सिङ्गा चाहिन्छ।
भरे अचार होइन क्या, सिङ्गा गुन्द्रुकै पकाउने हो क्या।
छुट्टै।
मासु आयो मासु।
बा, त्यहाँ पानीको बोतल छ मेरो। नानी, पानी ल्याउन। बोतल। बराबर हुनुभयो क्या दुवैजना? खोला त।
ल ल, मुखको चपाएर आँ गर्नुपर्छ है।
खानेकुरामा च्यालेन्ज गऱ्यो भने मसँग चाहिँ कसैले पनि सक्दैन।
स्योर थाहा छ मलाई, समयलाई देखेदाइसँग हान्न सक्दैन।
एक दिन
मैले मनोज सरसँग सकिनँ। गिफ्ट म भन्दिनँ, केही पनि छैन गिफ्ट। मैले अघि नै म जितेसी भन्छु भने पनि त्यही हो। एक्कासी भएको प्लान हो, कसरी गिफ्ट हुन्छ होइन? No gift. आजको हाम्रो हर्के हल्लाको स्टुडियोमै भएको फुड च्यालेन्जमा चाहिँ उसले ठेले जित्नु भएको छ। मैले हारेँ, म आरामले मासु खान्छु। बाई बाई जानु, इतना ही था।
तिमीले हारेको मासुको कारणले पनि होला।
यहीँ रहन्छ लास्टमा।
ए मासुले छ भने त्यही भएर हारे हो, त्यही भएर हारे हो
मनुसँग मास्दैन।
खानु नै भएन दिदीले।
ए टेन्सन नलिन, पकाएर भने खुवाउनु।
पकाउला।
Thank you Reshma.
ए दिलीप राईमा त्यहाँ आउँदैछ भने त अलिकति थोरैले पुग्यो भने त एक कुकर बनाऊ। भिडियोमा हाल्ने रे।
यहाँको कुकरमा ठिक हुन्न, तलतिरको दुइटा कुकर नि ल्याउनुपर्छ।
हामी चाहिँ खाना खाएर आयौँ, पेटै दुख्ने गरेर। अफकोर्स म जित्नै सक्दिनँ भनेर ठेला के भएको, मैले यस्तो गाह्रो गरेर यहाँ अड्के अड्के खाएको थिएँ क्या। तर केटा मान्छेलाई चिटै गऱ्यो भने मात्रै जित्दो रहेछ भनेर प्रुफ गराइदिएँ यार, निसालै प्रुफ गराइदिएँ थाहा छ। सुरुमा चिट गरेको बेला जितेको थिएँ, त्यसपछि आजसम्म मैले जित्न सकिनँ। यस्तो मजाले खानुहुन्छ कि खाना, खै के हो के, मैले त सक्दै सकिनँ। ठिकै छ, के भन्न चाहनुहुन्छ हाम्रो?
सम्पूर्ण भ्युवर्सलाई नमस्कार। एकदमै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। कहाँबाट हेर्नु भएको छ त्यो भनिदिनु होला। ल अब हाम्रो फेरि सुट सुरु हुनु लाग्यो, म चाहिँ गइहालेँ, बाई।
ओके ओके भाइ, उहाँको कहिले पनि फुर्सदै हुँदैन। हाम्रो चाहिँ पानी परेर एकदमै सुटिङ रोकेको छ। अझ यहाँ क्यामेरामा राम्रो पानी नै देखाएको छैन। मरेमा हाँसेर रिठेलाई सबै काम आउँछ भने आफ्नो ट्यालेन्ट देखाउँदै हुनुहुन्छ।
अनि हाँसौँ हाँसौँ।
हामीले भ्लग बनायो भनेर सानो फोनबाट भ्लग बनाउँदै हुनुहुन्छ।
हेलो गाइजहरू, उहाँहरू चाहिँ अहिले आफ्नो भलग खिच्दै हुनुहुन्छ। अनि उहाँ स्वयम्वरले मिनी भलग,
तपाईँको चाहिँ मिनी
ए मेरो मिनी भलग, यो मिनिमम भलग, त्यो म्याक्सिमम भलग, अनि त्यो के लार्ज भलग।
राम्रो चल्यो होइन क्यामेरा?
यता पनि हेरिदिनु होला, उहाँले पनि भलग बनाउन कोसिस गरिरहनु भएको छ।
फोटो खिचिदियो।
अहिले मोबाइल चाहिँ निकाल्नु भएको छैन, ब्याट्री राख्छ अरे।
तपाईँले चाहिँ निकाल्नु भएन फाइनल्ली। खै देखाउनु त यहाँ क्यामेरामा अलिकति। ओ उहाँको भ्लग बनाउने क्यामेरा चाहिँ यही हो है गाइस।
ए हो, मेरो चाहिँ यो
अनि त्यहाँ आइफोन चाहिँ लुकाइरहनु भएको छ हातमा, हेर्नु न।
गोप्रोको भाइ ओप्रो हो, यो गोप्रोको भाइ ओप्रो हो।
के हो अरे?
यो चाहिँ एकदम फोरके खिच्छ यसले।
ओप्रो रे, ओप्रो रे। ल हेर त बिजु, ल ओफ अलिकति बाँकी है।
फाइनल्ली नियर नियर
खै ल ल ल अलि नजिकै हान्नु नि, कता हानेको। ल ल
हुन लाग्दैछ है, हुन लाग्दैछ है।
मनोज सरसँग मानेन।
पहिला मैले 4-5 चोटि के
लाग्नु भएको छ तर ताली किन नबजाएको?
मैले बजाउनु ताली।
म त हातमा मोबाइल छ। अब रेशमाको पालो है। ओइ आफै अटाउँछ झेली गरेर, झेली गरेर।
होइन, त्यो अटो आफै, त्यो आफै आफै कसरी समात्ने तपाईँले?
ल ल अटाउ अलि अलि अगाडि।
म उल्टो हान्दै रहेछु कि मलाई त आएन त, मलाई आएन, कसरी हान्नु आएन भने के गर्छ जे पाइ त्यही।
गोट्टा खेले जस्तो खेल्दा छ यार यो त। अब मेरो पालो।
बोतल फ्लिप गर्न सक्छ, त्यो सेलेक्ट हुन्छ है अडिसनमा।
कस्तो अट्यो होइन,
उहाँ त्यसको तलको त्यो उतो नै अडिन।
तर अटिसकेको थियो कि
ओए
जानिसकेँ मैले।
अब एक पालि दुई पालि आम्मा।
अब लगभग यसलाई जाने कि भन्छ क्या, यसलाई जाने कि भन्छ क्या। अब के ठुलो
को रहेछ अब हेर न तिमी।
श्याम सरलाई को केटीसँग देखेर यहाँ एकदम के हो के हो अब।
ल अब सत्यनाश पारेछ न।
ल के रहेछ, के हो श्याम सर तपाईँको यस्तो?
तलबाट
हामीले त अघिदेखि फोटो हेरेर बसिरहेको थियौँ त। आफै वाल्न पऱ्यो कोसँग खिचेको थिएँ भनेर।
13 हो।
यो चिसो चिसो मौसमलाई गर्मी महिनामा के चिसो हुनु, तर पानी परेको मौसममा म मेरो काकाको एउटा गीत सुन्न चाहन्छु। जुन गीत भए पनि हुन्छ, म खुसी। ल एकछिन चुप लाग्नुहोस् है।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
अब कस्तो भयो रे, धेरै राम्रो भयो। यस्तो राम्रो गीत गाउनुहुन्छ काकाले, मलाई थाहा छ, त्यही भएर म चाहिँ तपाईँहरूलाई पनि जानकारी दिउँ भनेर आज।
म चाहिँ गायक पनि हो है।
गायक होइन, करायक।
कराएक भनेर के हो काका?
कराइहरूलाई करायक।
त्यो बनाउँछु अब। मेरो मामु चाहिँ यहाँ स्पोर्टमै भेट्न आउनु भएछ मलाई, बहिनी र मामु। बहिनी ओइ मैले टेक
टेक खायो भने त अनि बहिनी आइपुगेको रहेछ, त्यही भएर टेक खायो।
आत्तिएर टेक खाए जस्तो। नमस्ते गर्नुभयो रिठेले? भाले लिएर आएको कसलाई हो?
यो चाहिँ
दिएर पठाइदिनु अब मम्मीलाई। एकदम चियाको नि यहाँ चिया लभरहरूको बेला छ। म नि चिया लभर हो, तर भर्खर भात खाएको भएर नखाउँ कि भनेर। होइन नखाउँ।
हाम्रो हर्के हलदार स्टुडियोमा चाहिँ दिलीप रायमाझी सर आउनुभएको थियो। एकदमै रमाइलो रमाइलो कुरा गर्नुभयो, एकदमै सिम्पल। मेरो फर्स्ट भेट थियो, तर एकदमै राम्रो लाग्यो मलाई उहाँ।
सो आज अर्कैको सुटिङमा चाहिँ दिलीप रायमाझी सर पनि आउनुभएको छ। Thank you.
So आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो, लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोस् है। साथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching.